यसलाई भन्नुहोस् अब त्यो के गर्ने कसो गर्ने होइन, त्यो बच्चा त यसले मारेको होइन, त्यो बिमारै थियो होइन। हजुरको बाहिर मैले मेरो बच्चा होइन, तेरो मेरो बच्चा होइन भनेर मैले स्याहार्न तयार थिएँ होइन। कसरी मऱ्यो भनेर मैले धेरै फोनमा बात गर्ने, तैँले टेन्सन नमान, मैले हेर्छु होइन, यस्तो अवस्थामा धेरै टेन्सन गर्ने होइन, त्यो हुने त भइहाल्यो हो, बाहिर कुरा किन सुन्ने, मान्छे त बाहिर फटाउने मान्छे जो नि हुन्छ नि भनेर मैले यसलाई धेरै सम्झाउँथेँ सर।
दिदी, तपाईँको श्रीमानले बच्चा अर्कैको भएको कारणले, उहाँको बच्चा नभएको कारणले तपाईँलाई टर्चर दिएको हो, त्यही भएर मारेको हो कि?
होइन, मलाई त्यस्तो केही टर्चर दिनुभएको होइन।
अनि कसको हो त्यो बच्चा?
म लकडाउनमा आएको बेलामा मेरो रुममा आएर एउटा पूर्वेलले कुनले गरेर गएको।
सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल साहिब। अहिले यो पर्वतको बगरफाँट यानि बौर भन्ने ठाउँमा एकजना बच्चाको केही दिन अगाडि, 2-3 दिन अगाडि मात्रै मृत्यु भएको थियो र अहिले पौर र नजिकका ठाउँहरूमा आमाले मारेको हो बच्चालाई भन्ने कुराहरू चाहिँ गाई गुई भइसके पछाडि यो हल्ला चाहिँ बाहिर व्याप्त रूपमा फैलिन थालिरहेको छ। सीता विश्वकर्मा उहाँ हुनुहुन्छ, स्क्रिनमा देखिराख्नु भएको छ। उहाँले चाहिँ आफ्नो बच्चालाई मारेको भन्ने खालको हल्ला बाहिर फिजिसकेपछि हामी उहाँलाई के भएको त सत्य तथ्य बुझ्नको निम्ति हामी यहाँ आइपुगेका छौँ। वास्तविक कुरा उहाँले भन्नुहुनेछ के भएको भन्ने कुरा। उहाँको घर चाहिँ बागलुङको भीमपोखरा भन्ने गाउँमा हो र अहिले चाहिँ यो इलाकामा, यो बगरफाँटमा चाहिँ उहाँहरू भाडामा बस्दै आउनु भएको छ। उहाँको श्रीमान पनि हुनुहुन्छ, यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। छोरी मरेको खबर, बितेको खबर उहाँले थाहा पाइसके पछाडि इन्डिया रोजगारीको लागि जानुभएको थियो भारत, र आज मात्र बिहान आइपुग्नु भएको छ। उहाँको नाम चाहिँ किसान विश्वकर्मा हो र यो छोरी मारेको हो कि आफै मरेको हो, यो विषयमा चाहिँ सत्य तथ्य बुझ्न गइरहेका छौँ। सबैभन्दा पहिला सीता दिदीकै मुखबाट बुझौँ। हजुर दिदी नमस्ते।
हजुर नमस्ते।
दिदी, हजुरको बच्चा हजुरले मारेको भन्ने कुरा आएको छ नि
होइन, आफ्नो बच्चा आफूले कसले मार्छ र? आफै भन्नुहोस् त, एउटा आमा भएर कहिले बच्चा मार्न सक्छ र? मेरो नानीलाई मैले 8 बजे दुध खुवाएर राम्रै सुताएको थिएँ। त्यही बेला मेरो कान्छो छोराले किचिएको हो। मैले यताउति गर्न लागेँ, स्कुल जान पठाउन लागेँ दुइटा बाबुलाई। त्यहाँपछि मैले फेरि छतमा गएर कपडा सुकाएँ, यताउति पछि आएर हेर्ने बेला मेरो नानी छतमा तेल लगाउनु जान्छु भनेर लगेर गएँ। अनि लगेर गएपछि मैले के भयो भनेर हस्पिटल लगेको।
दिदी, यता वरिपरि चाहिँ हजुरले मारेको भन्ने खबर आएको छ होइन? खास के भएको दिदी, तपाईँ कहाँ हुनुहुन्थ्यो बच्चा बित्दाखेरि? बच्चा अब त्यत्रो, अब त एउटा आमाले चाहिँ धेरै स्याहार गर्नुपर्ने हुन्छ, एउटा बच्चालाई आफूले धेरै धेरै केयर गर्नुपर्ने हुन्छ। तपाईँ कहाँ जानुभएको थियो बच्चा बित्दाखेरि?
त्यही त नि बिहान त्यो बाबुले किचेको थियो, किचेर रोइराखेको थियो। त्यहाँपछि मैले राम्ररी सुताएर ठिकै छ नानीले भनेर दुध खुवाएर सुताएँ। अनि सुताइसकेपछि यताउति गएर बाबुलाई पठाएँ, नानी सुतेकै छ भने मैले।
हजुर
त्यहाँपछि म माथि छतमा कपडा लगाएर गएँ। कपडा लगाएर गएपछि आएपछि ल तेल लगाइदिन पहिला नानीलाई घाममा लगाएर भनेर अनि छतमा म लगाएर गएको त्यो नानीलाई। लगाएर जाँदा नानी पहिले भइसकेको रहेछ, ज्यान्डिस पनि थियो अलिअलि, हस्पिटलमा जाँदा ज्यान्डिस पनि छ भन्ने भने।
हजुर,
त्यहाँपछि हेर्छु भन्दा नानी पेट तातो थियो, अरू पनि कस्तो कस्तो भएको थियो। त्यहाँपछि हस्पिटल लगेर गएको।
तपाईँ कुन चाहिँ छोराले कहाँ थिचेको?
मेरो कान्छो छोराले यहाँ किचेको, यता र उता गर्दा त्यो काँटामा।
खै कान्छो छोरा खै
सर भाइले
यहाँ हो त बाबु?
यत्रो त्यही भएर बच्चा अलिक
तपाईँ दिदी हजुर
त्यसको परान कुन बेला गयो भन्ने मलाई त्यो ठिक थाहा छैन। हेर्नुहोस् अब त्यही त नि, अब दुइटा नानीलाई स्कुल पठाउनु टिपाटिप थियो।
दुइटा नानीलाई स्कुल पठायो गरेँ। अनि त्यहाँपछि कपडा सुकाउँछु, अब पिसाब फेरेको कपडा थियो छतमा सुकाउन गएँ गुन्दी सुन्दी लगेर। अनि पछि तेल तताएर नानी लगेर म माथि गएको।
कति महिनाको थियो बच्चा?
1 महिना 1 दिन भएको थियो।
1 महिना 1 दिन। छोरी हो?
हजुर छोरी हो,
ए, हजुरको कतिवटा बच्चा छन् अहिले?
मेरो दुईवटा छोरा छन्।
दुईवटा छोरा छन् अहिले। के भन्नुहुन्छ हजुरलाई त समाजले तपाईँले मारेको भनेर चाहिँ हल्ला फैलिरहेको छ।
होइन, मैले किन एउटा आमाले कसरी मान्यो र? त्यो समाजले भनेर हुन्छ र? एउटा आमाको मनमा थाहा हुन्छ नि, त्यसै हल्ला र हुल्ला गरेर हुन्छ र भनेको का। हस्पिटल लैजाने सबै हामीले गरेर अनि त्यहाँपछि त्यसलाई राम्रोसँग गरेर आएको के अरे।
तपाईँको र श्रीमानको बिचमा केही झगडा भएको थियो?
छैन, हामी त्यस्तो केही झगडा होइन, छैन।
हजुर, भएको थिएन?
अह,
अनि कति दिनदेखि बिरामी भएको थियो बच्चा छोरी चाहिँ?
बच्चा नै नरानको दिनमै अलिअलि पहेँलो पहेँलो हुँदै थियो के अरे, ठिकै छ हस्पिटल लैजानु पर्ला भन्ने सोचेको थिएँ,
हजुर।
तर ज्यान्डिस भइसकेको रहेछ, के गर्ने,
अनि हस्पिटलमा किन नलानु भएको त?
लैजान पर्ला लैजान पर्ला भनेर उ गरेको अरे। अनि त्यही भएर नलगेको। फेरि सुई लगाउनु टाइम आउँदै थियो, 14 गते सुई लगाउनु, 12 गते सुई लगाउनु डेट थियो नानीको, त्यही बेला देखाउनु पर्ला भन्ने सोचेको थिएँ।
अनि यता हेर्नु नि दिदी है, के कारणले हस्पिटल लान ढिलो भयो दिदी?
त्यही पैसा नभएर हो सर, पैसा मैले पठाउनु उता भर्खरै म गएको 15 दिन भएको थियो, 15 दिन भएको थियो।
हजुर
पैसा मैले मालिकलाई भनिराखेको थिएँ होइन, पैसा उता मैले तनखा बुझ्ने टाइम भएको थिएन, मैले त्यसलाई पैसा पठाइदिएको नराम्रो खर्च 8,000 रुपियाँ पठाइदिएको थिएँ।
हजुर हजुर
8,000 रुपियाँ पुरा खर्च गरेर रहेछ, 1000 रुपियाँ रहेछ, 1000 रुपियाँ फेरि बहिनीलाई दिएर रहेछ यसले, ऊ बागलुङतिर गएर रहेछ होइन, बागलुङतिर गएर आएर त्यसले पैसामा यसले मारेर रहेछ, बच्चा सन्चो छैन सन्चो छैन मलाई भन्थ्यो, टेन्सन दिइरहेको थियो।
हजुर हजुर हजुर
तर मैले के भन्थेँ, भाउजूलाई गएर भन् पैसा नभए तैँले गएर चेक गराउनु पर्छ भनेको। त्यहाँपछि हजुरको भोलिपल्ट पर्सिपल्ट फोन आयो, बच्चा यस्तो भयो, यस्तो पहेँलो भएर यस्तो यस्तो भयो भनेर मलाई भन होइन। त्यहाँ म उतै टेन्सन भएँ, टेन्सन भएर हजुरको मैले उता मनरसमा गएर हजुरको एक भनेपछि 26 दिन काम गरेको, 26 दिनबाट आज आएको म।
हजुर। किसान सर, अनि तपाईँलाई जुन तपाईँको छोरी होइन बितेको खबर इन्डियामा तपाईँले कहिले पाउनुभयो, थाहा कहिले पाउनुभयो?
हजुर हजुर, इन्डियामा भयो। मैले त्यस्तै हजुरको 8 भनेपछि 10 दिनमा नरन गऱ्यो होइन, त्यस्तै मैले 5 दिनपछि पायो।
हजुर। ए हजुर, छोरी बितेको 5 दिनपछि बल्ल तपाईँले थाहा?
नरन गरेको 5 दिनपछि बल्ल बच्चा यस्तो यस्तो भयो भनेर हस्पिटलबाट फोन गर्यो।
ए हजुर
फोन मेरो भाउजूले फोन गर्नुभयो, मैले भने, तर म ड्युटीमा धेरै बिजी थिएँ, बोल्न नि धेरै पाएन।
हजुर हजुर
पछि बेलुका फेरि बुढीलाई फोन गरेर, बुढी किन बच्चा यसरी मऱ्यो, के के गरेर मऱ्यो, कि पैसै थिएन भनेपछि तपाईँ पहिला मलाई भन्नु पर्थ्यो भन्ने बित्तिकै तनखा मालिकले दिन्न भने यस्तो
हजुर। तपाईँ र तपाईँको श्रीमतीको बिचमा केही झाइ झगडा थियो?
केही झगडा सगडा केही हुन्थेन।
हजुर। तपाईँ इन्डियामा के गर्नुहुन्छ हजुर?
कुक काम गर्छु।
ए, कुक गर्नुहुन्छ।
हजुर
अनि यहाँ आइसके पछाडि के के गर्नुभयो होइन? तपाईँको छोरी बितेको चाहिँ नि हिजो अस्ति चाहिँ छोरी यहाँ चाहिँ नि बच्चा मरेको रे भन्ने खालको कुराहरू आयो, तर तपाईँ यहाँ आइसके पछाडि मारेको हो रे भन्ने कुरा आइसकेको छ।
हजुर हजुर।
यो कसरी यो भयो सर अलिकति यो?
मलाई त्यो कुरो त हजुरको मलाई त डाउट त लागेकै छैन होइन, मारेको भनेर भनेको मेरो बुढीले मलाई भन्थ्यो होइन, त्यसरी मारेको भनेपछि अब बुढीले आफ्नो आमाले कसरी मार्न सक्छ, आफ्नोलाई आफ्नो बच्चालाई कसरी मार्न सक्छ, त्यो त मैले यता भन्दै भन्दै भन्थ्यो, यता भन्न भन्थे, यिनीहरूले बाहिर भनेको सुने त्यस्तो त हुन्न, त्यो त आफ्नो आमा बाबुलाई थाहा हुन्छ होइन, त्यही भएर मलाई त्यस्तो शङ्का छैन।
हजुर हजुर हजुर। अनि तपाईँले उता इन्डियामा चाहिँ अनि किन मिडियामा ल्याउँछु यताउति त्यो के भन्नुभयो?
मलाई त्यस्तै डाउट लाग्छ सर। अब बुढीलाई मैले भने होइन, मैले बुढीलाई कतिसँग भन्यो भने कसरी बच्चा मऱ्यो त्यस्तो, बिहान दुध खाएर मऱ्यो, त्यो दुध खाएको नानी कसरी मऱ्यो, कि कसैले कित्नुपर्छ, कि छोराहरूले केही गल्ती गरे, सानो बाबुहरूले के केही गर्छ भन्दा बुढीले मलाई नभनिकन ऊ धेरै रोयो के, धेरै रोयो।
हजुर हजुर हजुर
रोएर फोन काट्ने, इमोमा बात गर्दैन, उ गर्ने गर गर, त्यहाँबाट मैले त्यो मिडियामा ल्याउँछु भनेर मैले बुढीलाई भनेको।
हजुर हजुर। अनि विस्तृतमा भनिदिनुहोस् न, अब तपाईँको श्रीमती त अहिले बच्चा बितेपछि होइन, उहाँ अब माथि शोकमा हुनुहुन्छ, बच्चा बितेको शोकमा हुनुहुन्छ, उहाँ अब बोल्ने अवस्था पनि त्यस्तै।
हजुर हजुर, धेरै शोकमा।
तपाईँले सबै कुराहरू भनिदिनुहोस् न, के के भएको?
त्यो त म सर, म अब नेपालमा भए त्यो पुरा डिटेल कुरा मलाई थाहा हुन्थ्यो होइन सर।
हजुर
अब म इन्डिया भएको, अब फोनमा बात हुने, अब भिडियो कलमा हुने, कसरी मैले बच्चा मैले भिडियो कलमा नि हेर्थेँ होइन, भिडियो कलमा हेर्ने, छोराहरूले देखाउने, बुढीले पनि देखाउने गर्थ्यो होइन।
हजुर हजुर
अब त्यो बिमार के थियो भनेपछि त्यो हजुरको हस्पिटलले भनिदिएको अरे ड्यान्डिस र छ भनेर भनेको र अब आफ्नो पासमा पैसा भयो गएर चेक गर्नु त्यो अलग कुरो। अब पैसा छन थियो, 2-3 हजार रुपियाँ थियो, उसले बहिनीले लगेर बहिनीले दिएछ, बहिनी घर गएछ, घर जाने बेला आएर उपचार गर्नु पर्ला, उपचार गर्नु पर्ला भनेपछि ऊ त्यो आउन 5 दिन 6 दिन लाग्छ। तर बच्चा त्यस्तै पहेँलो भयो त्यहाँबाट घाममा सुकाउने उ गर्ने गरेर बच्चा त्यो त्यहाँबाट फेरि बाबुले किचो भन्ने त्यो चाहिँ ऊ छ,
हजुर। अनि छोरोले कसरी मारेको तपाईँको छोरोले?
छोरोले मारेको होइन किचो भन्ने त्यो ऊ छ, छातीमा दाग यस्तो दाग छ हजुरको होइन।
ए हजुर हजुर हजुर
यो बाबु हो, यसको खुट्टोले यसरी किचो भन्ने, यसले मैले किचो भन्छ, त्यो ऊ बाबुले जेठो बाबुले नै भन्छ कि भाइले कि यो जेठो बाबुले भने।
हजुर। ए कुन बाबुले किन हानेको? अगाडि छातीमा थिचेपछि या हानेपछि रोयो होला नि त तपाईँको छोरी।
म बाथरुममा थिएँ, बाबुले दिशा गरेको थियो, त्यो पखाल्दै थिएँ, आउँदा त्यही त किचिसकेको रहेछ। अनि मैले दुध खुवाएर त्यसलाई सुतेको।
कति टाइम लाग्यो तपाईँ बाथरुममा त्यो काम गर्नु?
म नानी रुने बित्तिकै आएको छोरा आएँ। अनि आएर जेठो छोरा सोद्धा मैले बाबुले किच्यो भनेर भन्यो।
हजुर।
अनि त्यो चाहिँ नानी एकदम सानो आवाजमा रोएको थिएँ।
तपाईँ बाथरुममा कति मिनट बस्नुभयो, कति समय बस्नुभयो?
पछि धेरै समय त बसेको होइन, म त्यसलाई बाबुलाई दिशा गराएर धोएर अनि निकालेर बाबु गयो बाहिर।
हजुर
अनि त्यसपछि म बाथरुममा थिएँ। अनि त्यहाँपछि आएर यसो छातीहरू मिच्दै गरेँ, अनि ठिकै राम्रै उ गरी गरी सास फेरि।
हजुर
अनि त्यसपछि मैले दुध खुवाएर सुताइदिएँ।
हजुर।
अनि दुध खुवाएर सुताइदिएँ।
ए दुध खुवाएर सुताउनु भयो, अनि त्यसपछि के भयो?
हजुर। त्यसपछि म नानी सुतेछ भनेर आफ्नो धन्दा गर्न लागेँ नि। टाइम भइसकेको थियो स्कुल जाने बाबुको।
हजुर।
अनि त्यसपछि बाबुलाई रेडी गर्ने, ड्रेस लगाउने, खानसान दिएर स्कुल पठाएँ।
अनि स्कुल पठाएपछि के भयो?
मलाई आउँछ सक्यो
अनि स्कुल पठाएपछि नि नानी सुतेकै छ भनेर त्यही कपडा लगाएर छतमा गएँ, सुकाएँ, गुन्डीहरू ओछ्याएँ। अनि पछि त्यहाँ तेल तताएँ। अनि तेल तताइसकेपछि म नानीलाई लगेर माथि गएँ। अब न जहिले पनि सुत्ने नानी, बिहान दिउँसो राति सुत्ने थिएन नानी, दिउँसो राम्रै सुत्थे, त्यही भएर म सुतेकै होला भन्ने भयो सोधेँ गरेँ। तर बाबुले त साह्रै नै किचेको रहेछ कि के हो। पछि हस्पिटलमा अब ज्यान्डिस भन्यो,
हस्पिटलले के भन्यो त?
हस्पिटल त भित्र त्यही ड्यान्डिस भनिदियो अरे,
ज्यान्डिस छ भन्थे, अनि दुधको सर्को पऱ्यो भन्थे।
ज्यान्डिसले मऱ्यो कि तपाईँको छोराले थिचेर मऱ्यो तपाईँको छोरी?
हो।
खै अब त्यो त
दुधको सर्को।
हजुर,
त्यो खै
यहाँ थिचेकै हो?
ठिक त किचेको का बाबुले।
अनि त्यो बाबुले यस्तो तरिकाले किचन त्यो बच्चा त नमर्ने हो कि।
तपाईँलाई शङ्का गरेका छन् मान्छेहरूले।
आफ्नो आमाले कहिले पनि आफ्नो नानी मार्न सक्छन् र? त्यो शङ्का गर्ने मान्छेलाई सोध्नुहोस् न एकचोटि गएर।
अहिले आमाले चाहिँ आफ्नो नानीको घाँटी छिनाउने अनि छतबाट फाल्ने अनि त्यसपछि घाँटी निमोट्ने त्यस्तो गरिरहेछन्।
त्यस्तो नानी मारेको भए त हस्पिटलमा गएर हो पोस्टमार्टम गर्दा म गर्दा आफ्नो नानी होइन, नानी मारेर कसैले आफ्नो हस्पिटलमा लैजान्छन् र? सबभन्दा पहिला
हस्पिटलले त लानुभयो, तर अहिलेको घटनाहरू यस्तै भइरहेको छ। आफ्नो बच्चालाई मार्ने अनि श्रीमानसँग डिस्कस भयो भने पनि बच्चालाई पिट्ने, हान्ने, मार्ने यस्तो घटनाहरू बढिरहेछ। त्यो भएको कारणले तपाईँलाई यहाँ समाजका मान्छेहरूले पनि त्यसरी नै भन्नुभएको छ, आरोप लाउनु भएको छ। आमाले चाहिँ आफ्नो छोरी मार्यो रे भन्ने हल्ला छ, भनिदिनुहोस् त।
मैले आफ्नो नानी मारेको होइन, हेर्नुहोस्। अब मैले राम्रै सुताएको नानी हो, गरेको नानी हो, त्यही दिन अब त्यसरी किच्यो बाबुले। मैले ठिकै छ सुतेँ भनेर म यताउति गर्न लायो, तर मेरो नानी अब त्यस्तो मरिसकेको रहेछ, के गर्ने?
तपाईँलाई आरोप लाउनेहरूलाई तपाईँ के भन्नुहुन्छ?
मैले अब के भनेर यो तिनीहरूलाई सोध्नुहोस् एकचोटि। एउटा आमाले कहिले आफ्नो नानी मार्न सक्छ र? 10 महिना कोखमा राखेर जन्म दिएर दुध खुवाएर अनि कहिले कसैले त्यसरी मार्न सक्छन् र?
श्रीमान विदेश थियो रे, अनि यहाँ चाहिँ श्रीमानको बच्चा नहुन सक्छ, त्यही भएर मार्यो होला भन्ने खालको आरोप पनि छ, त्यस्तो हल्ला पनि छ, के भन्नुहुन्छ तपाईँ?
त्यस्तो हल्ला खल्ला त्यही त समाजमा नराम्रो दृष्टिकोणले सबैले देख्छन् त नि, के गर्ने त्यो अब हल्लालुल्ले।
किसान सर, त्यस्तो हो के हो?
हजुर
तपाईँको बच्चा हो कि होइन कि के हो?
त्यस्तो सर अब मलाई विश्वास नै लागेन सर होइन।
हजुर
बच्चा भने मलाई विश्वास लागेन, मैले यसलाई भनिराखेको थिएँ होइन। म क्वारेन्टाइनबाट आएको थिएँ होइन।
हजुर
म आएको जम्मा 7 महिना भएको थियो होइन।
हजुर
उसको पेटमा 10 महिनाको बच्चा रहेछ होइन, 10 महिनाको बच्चा रहेछ।
हजुर
तर 10 महिना बच्चा रहेछ, कसरी 7 महिना बच्चा जन्मियो भनेर मैले भने यसलाई होइन।
हजुर
त्यस्तो भन्दा मैले अब सत्य सत्य बोल्छु, तर यसले बच्चा मारेको होइन, त्यो बच्चा बिमार भएर मरेको, यसले मारेको होइन।
हजुर हजुर।
मैले यो बाबुले पनि किचेको हो, त्यो ड्यान्डिज हो भन्ने म त्यो पैसा थिएन, त्यो डाउट भने मलाई लाग्यो सर।
क्वारेन्टाइनमा तपाईँ कहिले आउनुभयो?
म आएको हजुरको असारको 26 गते हो,
असारको 26 गते तपाईँ आउनुभयो।
क्वारेन्टाइनबाट निस्किएको।
तपाईँ त्यहाँबाट निस्किनु भयो, त्योभन्दा अगाडि तपाईँको श्रीमतीसँग सम्पर्क भएन
हजुर सम्पर्क म भनेको 27 तारिक सम्पर्क भयो, निस्केपछि सम्पर्क गरेँ।
भन्नाले त्यहाँबाट आउनुभयो असारमा,
असारमा आएँ,
अनि यही रुममा आउनुभयो
यही रुममा होइन, मेरो घरको रुममा भीमपोखरा।
ए घरमा। अनि त्यस पछाडि गर्भ त्यति बेलै रहेको हो?
त्यो त त्यस्तो मलाई लागेन, गर्भवती मेरो होला जस्तो लागेन।
ए
ठिक बोल्नुहोस् है त्यो त।
भनेपछि के भयो त्यसपछि?
त्यसपछि बुढीसित
बच्चा कति समयपछि जन्मियो?
बच्चा 7 महिना जन्मियो।
ए 7 महिना जन्मियो।
बच्चा पहिल्यै रहेछ, 3 महिनाको बच्चा रहेछ।
हजुर
त्यो बच्चा कसको के हो मलाई थाहा भएन, तर मैले स्वीकार्छु होइन। त्यस्तो अब छोरीले राम्रोसँग केयर गर होइन। मैले 7 महिना बच्चा हुन्छ, मैले इन्डियामा नि मैले गएर पुरैले हस्पिटलमा गएर सोधेँ, यो गरेँ, तर आइसमा राख्नुपर्छ, 7 महिनाको बच्चा कसरी लएर तैँले रुममा लगेर राखेको छस् भनेर मेरो मालिकले पनि भनौँ। तर मैले यो बुढीलाई धेरै राम्रोसँग सम्झाएँ, यस्तो गर्ने होइन, अब हाम्रै त होला नि, भगवान्ले लेखेको हाम्रै हुन्छ, हाम्रै हो, त्यस्तो गर्ने होइन।
हजुर।
अब
तपाईँ कति समयदेखि विदेशमा हुनुहुन्छ?
म अब गएको हजुरको त्यस्तै 2 महिना भयो
होइन, अहिले त 2 महिना भयो, योभन्दा अगाडि कति समय भयो तपाईँ इन्डिया आउने जाने गर्नु?
इन्डिया त मैले भयो हजुरको त्यस्तै 12-13 महिना भयो।
भनेपछि यो जुन बितेको मरेको जुन छोरी छ त्यो चाहिँ तपाईँको होइन भन्ने तपाईँ कन्फर्म?
हजुर म कन्फर्म।
दिदी, उहाँको बच्चा होइन रे, के हो तपाईँ भन्नुहोस् त?
त्यो सही सही भन्थे,
सीता दिदी यता हेर्नुहोस् त, के हो उहाँको बच्चा होइन रे?
हजुर
तपाईँको श्रीमानबाट क्लियर भइसक्यो।
सही सही भन्थे
मेरो चाहिँ बच्चा होइन, म चाहिँ क्वारेन्टाइनमा यो समयमा आएको थिएँ, मास नपुगिकन 7 महिनामा बच्चा जन्मियो, यो मेरो बच्चा होइन भन्ने खालको कुरा उहाँबाट आयो, के भन्नुहुन्छ तपाईँ?
तर होइन भने नि मैले सिकाउन तयार छु भनेर म तयार भएर बसेको।
हजुर हजुर
मैले होइन भनेर मेरो छोरी भनेर नराम्रो गर्ने उ गर्ने गरेर मैले स्वीकारेर राखेकै हो, मैले मेरो छोरी हो भनेर मैले उहाँको डक्टरले पनि भन्नु मलाई विश्वास लाग्यो होइन।
हजुर हजुर हजुर
मैले बुढीसित धेरै डिस्कसन गर्ने, राम्रोसँग केयर गर छोरीको, राम्रो गर्ने हो, केटारी त्यस्तो छ, केटारी कुच्ला, 7 महिनाको नानीले धेरै केयर गर्नुपर्छ भनेर भने मैले।
हजुर। के हो सत्य तथ्य भन्नुहोस् त, के भएको त्यो बच्चा त तपाईँको श्रीमानको बच्चा रहेनछ नि त, भन्नुहोस् त दिदी, कसको हो त्यो बच्चा, के भएको थाहा छैन तपाईँलाई?
थाहा छैन मलाई,
ए तर त सत्य भन्थे के भएको कुरो भन्थे, आफूले गल्ती गरिएको छैन। मलाई डाउट लाउँछ कि सर, यो
भन्नुहोस् त दिदी, कसको हो त्यो बच्चा
कुनै बोल्दैन हजुर बोल्नुहुन्न।
थाहा छैन,
थाहा छैन? तपाईँको श्रीमानको पनि होइन है?
100% श्रीमानको होइन, तर खिलाउन पुऱ्याउनुहोस्।
हजुरको श्रीमानको होइन,
यता मेडियममा एउटा बोल्ने, मेडियमले ल्याएर जो गरिदिनुहुन्छ नि बच्चा, होइन भनेपछि म्याडमले पत्ता लगाइदिनुहुन्छ नि त्यो मान्छे कसले गरो त्यस्तो गरो, हो कि होइन सर भन्नु त?
मलाई बोल्ने मन छैन।
भन्नुहोस् त। ल भन्नुहोस् है, के भएको दिदी? हजुरको बच्चा हो कि होइन त्यो क्लियर पारिदिनुहोस् ल, कोसँग के भएको हो होइन, अनि यो बच्चा चाहिँ नि के कारणले तपाईँलाई तनाव भयो, अब आफै बितेको भनेर पनि भन्नुभयो,
त्यो बच्चा आफै बितेको
त्यो बच्चा कसको हो भन्नुहोस् त? कसैसँग अनैतिक सम्बन्ध थियो तपाईँको श्रीमान नहुँदा?
थिएन, थिएन।
हजुर थिएन। कोसँग थियो तपाईँको सम्बन्ध?
मेरो सम्बन्ध कोहीसँग थिएन, कोहीसँग पनि थिएन मेरो सम्बन्ध।
हजुर, अनि कसरी त्यो बच्चा रह्यो त? बच्चा त तपाईँकै हो, तपाईँको गर्भ रहिसकेपछि छोरी तपाईँकै हो। एउटी आमालाई चाहिँ आफ्नो छोरीको, छोराको, आफ्नो सन्तानको माया नलाग्ने कहाँ हुन्छ र, होइन? तपाईँ आफू बाध्यतामा परेर अथवा तपाईँको श्रीमानले केही भनेर या तपाईँको जुन मान्छेको बच्चा रह्यो त्यो मान्छेले केही भनेर या अथवा तपाईँको दिमागले अरू केही कुराहरू सोचेर घटना भएको पनि हुनसक्छ। भन्नुहोस् त दिदी, के हो सत्य तथ्य? सीता दिदी भन्नुहोस् त। दिदी, तपाईँको श्रीमानले मेरो बच्चा होइन भनिसक्नुभयो, यो कुरा तपाईँ मान्नुहुन्छ? भन्नुहोस् त दिदी, तपाईँको बच्चा होइन है?
मेरो बच्चा होइन सर, बच्चा भनेपछि हजुरको मैले होटल थापेको थिएँ होइन, होटल बिजनेस गरेर मैले होटल राखेको थिएँ।
हजुर
मेरो बहिनी यसलाई होटलमा राखिदिएको थिएँ मैले होइन।
हजुर
यसले भन्ने चाहिँ कि कस्तो भन्छ भनेपछि मेरो रुममा आयो जबरजस्ती गऱ्यो बच्चा बस्यो भनेर यसले त्यो टुङ्गो लगाएको छ होइन। मान्छे मैले मान्छे भन्ने यसलाई चिनेको छ, तर यसले मलाई मार्छ काट्छ भनेर यसले मलाई के भने होइन, यो काण्ड धेरै ठुलो छ, यसलाई भन्नुहोस् अब त्यो के गर्ने कसो गर्ने होइन।
हजुर हजुर
त्यो बच्चा त यसले मारेको होइन, त्यो बिमारै थियो होइन।
हजुर
हजुरको बाहिर मैले मेरो बच्चा होइन, तेरो मेरो बच्चा होइन भनेर मैले स्याहार्न तयार थिएँ होइन।
हजुर
कसरी मऱ्यो भनेर मैले धेरै फोनमा बात गर्ने, तैँले टेन्सन नमान मैले हेर्छु होइन, यस्तो अवस्थामा धेरै टेन्सन गर्ने होइन, त्यो हुने त भइहाल्यो हो, बाहिर कुरा किन सुन्ने, मान्छे त बाहिर फटाउने मान्छे जो नि हुन्छ नि भनेर मैले यसलाई धेरै सम्झाउँथेँ सर।
हजुर हजुर। दिदी, तपाईँको श्रीमानले बच्चा अर्कैको भएको कारणले, उहाँको बच्चा नभएको कारणले तपाईँलाई टर्चर दिएको हो, त्यही भएर मारेको हो कि?
होइन, मलाई त्यस्तो केही टर्चर दिनुभएको होइन।
अनि कसको हो त्यो बच्चा?
म लकडाउनमा आएको बेलामा मेरो रुममा आएर एउटा पूर्वेलले कुनले गरेर गएको।
लकडाउन भएको बेलामा के भयो अरे?
यसलाई राम्रोसँग भन्नु सर, कस्तो भनेपछि होटलमा खाजा खान आउने मान्छे छ एउटा, त्यसको नाम भनेको ठेकेदार हो।
हजुर।
ठेकेदारले त्यसले बाइकमा लाने जे गर्ने कपडा सपडा किनिदिने पुरै गर्ने रहेछ। यसले
त्योसँग मेरो केही सम्पर्क थिएन, त्यो आउँथ्यो जान्थ्यो, तर त्यसले किन त्यस्तो गर्यो के गर्यो मलाई थाहा छैन होइन। अब त्यसकोमा काम गर्ने मान्छे एउटा मान्छे आएर मलाई त्यसो म रुममा भएको बेलामा रक्सी खाएर आएर अनि जबरजस्ती गरेर गएको हेर्नुहोस्।
ए, रक्सी खाएको बेलामा तपाईँलाई जबरजस्ती गर्यो।
हजुर, जब त्यो ठेकदारकोमा काम गर्न आउने मान्छे हो, तर मलाई थाहा छैन को के भन्ने।
को ठेकदार हो त्यो? ए हजुर, तपाईँको यहाँ आएर बस्ने गर्थ्यो, यहाँ आएर बस्ने खाने गर्थ्यो अनि
बस्ने खाने त्यहाँ धेरै 14-15 जना मान्छे गर्न्थे, खान्थे जान्थे त्यहाँ काम गर्ने। तर म लकडाउनको बेलामा माइतबाट यहाँ कोठामा आए बेलामा त्यसरी आएर अनि त्यस्तो गर्यो,
पुरा सत्य सत्य बोले,
हजुर, अनि तपाईँलाई चाहिँ त्यो मान्छेले जबरजस्ती गर्यो।
जबरजस्ती गरेर गयो। त्यहाँपछि मैले त्यसको नम्बर नि भेटाएन, त्यसको अत्तो पत्तो मैले केही थाहा पाएन।
त्यो अत्तो पत्तो भनेर
चुप लाग्नु है त। अनि तपाईँलाई चाहिँ जबरजस्ती गरिसकेपछि तपाईँले आफ्नो श्रीमानलाई भन्नु भएन?
श्रीमानलाई मैले त्यही त नि धेरै मन भन्छु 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 भनेर मैले कोसिस गरेँ, तर भन्न सकिनँ।
अनि तपाईँले किन लिएको त त्यो मान्छेलाई?
मैले लिएको होइन हेर्नुहोस्, त्यो
अनि तपाईँले नलिकन कसरी आयो त यहाँ?
कसरी आयो कसरी मलाई थाहा छैन।
अनि यहाँ आउँदाखेरि तपाईँलाई जबरजस्ती गर्दा तपाईँ चुप लागेर बस्नुभयो।
मैले के सोचेँ, अब बाहिर म डराएँ, खोल्न डराएँ, गर्न डराएँ, म बोल्न डराएँ।
तपाईँ एउटा श्रीमती, एउटा महिला मान्छे, एउटा विवाहित मान्छेको घरमा कोही अपरिचित मान्छे त्यत्तिकै आउँछ? तपाईँको सम्बन्ध नभइकन त्यत्तिकै आउँछ होला त?
मैले अब सम्बन्ध थिएन, म त्यस्तो कसैसँग बोल्ने हाँस्ने गर्ने म कसैसँग गरेको नै होइन। मैले त्यसरी बोलाएर आएको नै होइन त्यो मान्छे। मैले के भनौँ, मलाई आफैलाई
तपाईँको र उसको बिचमा प्रेम थियो,
थिएन। मेरो प्रेम भनेको मेरो मनमा भनेको मेरो बुढा बाहेक अरू कोही छैनन्, मेरो प्रेम सेम केही छैन।
अनि कसरी तपाईँको उसँग सम्पर्क भयो त?
खै के भनौँ के भनौँ, मलाई म आफै बुझ्न सकेको छैन। मैले जे साँचो मैले त्यही भने। अब त्यो काम गर्न आउने मान्छे कहाँबाट आयो, अब त्यस्तो जबरजस्ती गरेर त्यहाँपछि गयो। त्यहाँपछि मैले त्यसलाई खोज्ने पछि प्रयास नै गरेँ, तर मैले खोजेर पाइनँ। हेर्नुहोस्, मैले भन्छु भनेर आँटेको पनि थिएँ, तर भन्न सकिनँ। ठिकै छ लुक्ला भने। त्यही बेला अब त्यो एकै दिनको भेटमा पनि त्यस्तो नानी बस्यो। बसेर मैले 9 महिना कोखमा स्वीकारेँ। स्वीकारेपछि त्यो नानी अब बाँच्न लेखेको रहन्छ, मोरो के गर्ने यही मनमा थाहा। त्यहाँ
तपाईँलाई अनुसन्धान गर्न सक्छ प्रहरीले,
राम्रो बोल भएको कुरो राम्रो सत्य दियो।
पराले अनुसन्धान गऱ्यो भने त्यही नै यो मेरो वास्तविक कुरा भनेको नै। अब मैले त्योभन्दा के मैले के भन्नु र, मलाई थाहा नै छैन, अनि मैले कहाँबाट ल्याउने त नि?
त्यो मान्छेलाई तपाईँले ल्याउन सक्नु पर्यो।
आफ्नो न्यायको लागि।
अनि कसरी चाहिँ नि तपाईँलाई थाहै नभएको मान्छे कसरी सम्पर्क भयो, कसरी उसँग रात बिताउनु भयो?
रातमा होइन, दिउँसमा, रातमा होइन, मैले आज जसो आएर मैले भोलिपल्ट झलक्क देख्थेँ।
रात होइन सर, त्यसले 2 दिन तक नआएको थियो रुममा, मसँग खुद भनेको क्या यसले,
त्यहाँपछि मैले मेरो श्रीमानलाई मैले फोन गरेर मैले दिदीलाई यहीँ कोठामा राखेर मैले भनेको, यस्तो यस्तो भएको दिदी, मेरो मनमा साह्रै उ भएको छ, मैले के गरौँ, म यो मनमा राख्न सकेको छैन भनेर मैले आफ्नो श्रीमानलाई मैले आफै फोन गरेर भनेको।
ए भन्दै राम्रो भन्,
अनि त्यो वास्तविक
तपाईँले यस्तो यस्तो भएको भनेर भन्नुभयो श्रीमानलाई?
मैले भनेको, मैले फोन गरेर भनेको, यस्तो यस्तो भनेर मैले सबै भनेको,
यस्तो यस्तो गरेको थियो एउटा मान्छेले,
त्यस्तो त भनेन, त्यस्तो ढाँटो
यस्तो यस्तो भनेर सबै भनेको। एउटा पूर्वेली आएर यस्तो उस्तो भनेर मैले सबै आफ्नो श्रीमानलाई भनेको।
त्यो मान्छेलाई तपाईँ चिन्नुहुन्छ?
मैले चिन्दिनँ, मैले कहाँको हो के हो भनेर मैले चिन्दिनँ, मैले चिन्दिनँ, मैले कसम मैले चिन्दिनँ, मैले चिन्दिनँ।
यसले चिनेछ यो भन्न डराएर होइन सर, त्यो नभए जबरजस्ती कसले गर्छ मान्छेले भन्नु त, जबरजस्ती अर्काको घरमा आएर त्यस्तो गर्ने कसले गर्छ भन्नु सर।
उहाँले त्यही भन्नुहुन्छ, अब उहाँले त्यही भन्नुहुन्छ,
हो।
यसले मलाई के भन्छ, मार्छ काट्छ, यसले मलाई छोडिदिन्छ भनेर यस्तो गरेको।
उहाँले मार्छ काट्छ आफ्नो छोराछोरी र बुढा छोडेर म त्यसको बचाउने किन खोज्ने?
अरू
मलाई थाहा भयो त म भनिहाल्ने थिएँ नि।
तपाईँलाई काम चलायो त्यसले, अनि त्यसको माया लाग्यो होइन?
मलाई त्यसको माया लागेको छैन, मलाई त्यसलाई त देखे नि काट्ने जस्तो भएको छ, तर के गर्नु, मैले कहाँ गएर खोज्छु, मैले कहाँ गएर देखु,
नाम के हो उसको?
मलाई थाहा छैन। जबरजस्ती गरेर जाने मान्छेको नाम थाहा हुन्छ र?
उसको नम्बर त छ नि।
मसँग त्यसको नम्बर पनि छैन,
अनि कसरी आयो त?
मलाई थाहा छैन त नि।
तपाईँले त आफूले गल्ती गर्ने अनि अनैतिक सम्बन्धबाट बच्चा जन्माउने अनि तपाईँले चाहिँ नि बच्चालाई मार्ने सम्मको भयो नि त यो त।
अनैतिक भन्ने मान्छे अब त्यो अब मेरो शत्रुले लगाएर त्यसलाई पठाएर गरेका हुन् कि अब त्यो आफै आएर त्यसको जानी जानी अब त्यस जबरजस्ती गर्न आएर गरेर गएको कि मलाई त्यो केही थाहा छैन।
त्यसो भन्नु भने तिमी अन्यायमा गर्नु हो, त्यही हो।
अब मैले के गर्नु त, मैले कसको नाम टिकाऊँ त नि, मलाई थाहा हुन पर्यो नि।
ए चुप, त्यो ठेकदारको नाम गर्नुहोस्,
अहिले
त्यसै मैले त टिकाउन हुन्छ।
ठेकदारको गर्नुहोस्। त्यसले रुममा आउने बाइकमा लाने गर्ने रहेछ सर,
सरहरूले नै पत्ता लगाइदिनुहुन्थ्यो क्या, न्याय उहाँहरूले नै दिलाइदिनुहुन्थ्यो। तिमीले सही सही कुरा गरेपछि
तपाईँको के हो?
बाइकमा आउने रुममा लाने तन्नसम्म किनिदिएको क्या, तिनवटा तन्न किनिदिएर।
अब टन्नसम्म उहाँ नन्नालाई किनिदिने उ गर्ने गरेर मैले त्यसलाई टिकाएर भयो त। हजुरहरूले जे ल छोरा मान्छेले जसलाई टिकाएर जसलाई गर्नु भएन नि।
त्यस्तो होइन, यो पुरो झुट बोले। ह
होइन, तपाईँ सुन्नु है, पख्नुहोस्।
मैले केही झुट बोलेको छैन, म एउटा नारी हुँ, मैले एउटा छोरी गुमाएर मेरो दुईवटा छोरा छन्, अनि मैले किन झुट बोल्ने र?
ए राम्रोसँग भन् के, राम्रोसँग भन्, उहाँ मिडियामा जान्छ यार, राम्रोसँग भन्।
तपाईँले अनैतिक सम्बन्ध राखेको भन्ने कुरा चाहिँ प्रुफ भयो होइन? अब कोसँग भएको, त्यसले जबरजस्ती गरेको हो भने त तपाईँलाई जबरजस्ती किन गर्ने? त्यसको लागि त हामी तपाईँको साथमा छौँ। त्यो मान्छेलाई त कारवाही हुनु पर्यो नि त।
मलाई त्यो मान्छे नै थाहा छैन, त्यो आज जसो आएर गरेर अनि भागेर जाने मान्छे, लकडाउनमा भागेर जाने मान्छेले मैले कहाँबाट खोज्छु?
तपाईँलाई त्यो मान्छेले तपाईँलाई अब
सपिङ गराउनु थिएन, त्यो मेरो नन्नाको कुरो हो त्यो, तर मलाई त्यो सपिङ गराउने उ गराउने हिँड्ने मेरो नन्नालाई गराएको रहेछ।
तपाईँलाई सपिङ गराउने, बाइकमा हालेर हिँडाउने गरेको रे त। हजुर,
त्यो होटलमा बस्नेलाई कुन मान्छेले त्यसलाई हिँड्नाल्ने यो गर्ने गरेछन्।
तपाईँको नन्दलाई पनि उसले जबरजस्ती गर्यो?
मलाई नन्नाको थाहा छैन, नन्नाको अब जबरजस्ती गर्यो कि उ गर्यो कि यो गर्यो कि मलाई थाहा छैन।
नन्दले हो तपाईँलाई त्यो मान्छे भेटाइदिएको?
नन्नाले होइन, लकडाउनमा म एक्लै आएको बेला म कोठामा थिएँ, मेरो नानीहरू हेरेर बसेको बेलामा त्यस्तो कुन मान्छे आएर मैले त्यस्तो गरेर गएको।
तपाईँले थाहा पाउनु भएन उसले केही गर्दा?
मैले थाहा पाएँ, रोएँ, आफ्नो मनलाई सम्हाल्नै सकिनँ, के गर्नु।
थाहा पाए त अन थाहा होला हजुरको, ऊ थाहा होला, त्यत्तिकै मान्छेले त्यस्तै दिन्छ त, बच्चा गर्न त्यत्तिकै दिन्छ। त्यो कल लाउने चिच्याउने गरेर त त्यो मान्छेले त पुरै आउँछ नि त, त्यो नाम नसोचिकन त्यो यो मान्छेको धेरै गल्ती छ नि त सर। म त्यो बेला डाउट लाउँछ कि त्यो मान्छे मेरो छोरी होइन भनेर मैले स्वीकार्न तयार थिएँ सर, तर मैले बाहिरको कुरा सुनेर मेरो बुढीले मारो भने त्यो म चाहन्न, मारे होइन त्यसले, बच्चा आफै मरेको, केही बिमार थियो त्यो मरेको, तर बच्चा भने मेरो होइन, मैले यति भन्छु, मेरो बच्चा होइन।
होइन, त्यो कुरा त उहाँले प्रुभ गरिसक्नु भयो।
त्यही त हजुरले भन्नु
उहाँलाई जबरजस्ती गरेको, रक्सी खाएर आएर मलाई चाहिँ सुतायो भनेर उहाँले भनिसक्नु भएको छ होइन?
हजुर
अब बाँकी कुरा उहाँले चाहिँ को हो के हो त्यो खुलाउनु पर्यो होइन?
हजुर,
मैले त्यसै भने नि, म मेरो दुईवटा छोरा मेरो बुढा छोडेर मैले त्यसलाई बचाएर त मैले केही पाउनु छैन होला नि। मलाई थाहा भए त म भनिहाल्ने थिएँ नि। मैले आफ्नो लोग्नेलाई फोन गरेर कि मेरो यो साँचो कुरा हुन्थेन भने मैले आफ्नो लोग्नेलाई फोन गरेर मैले भन्ने थिइनँ होला, मैले आफ्नो जेठानी दिदीलाई भन्ने थिइनँ होला। मैले जे साँचो कुरो छ मैले त्यही भनेँ नि। अनि त्यहाँ त्योभन्दा मैले के भन्नु र? त्यसै ल यो भनेर टिकाएर त उसको भविष्य पनि बिगार्न भएन नि, त्यसै होलसेलमा लाएर
सुन्नुहोस्, त्यसो भए सुन्नु, पख्नु है, हल्ला नगर्नु प्लिज, बोल्न दिनु मलाई।
धामी झाँक्री बसे चाहिँ मैले यो ऊ भनेर बोलेर त्यसै त भएन नि।
म जे सत्य म त्यही बोलेछु।
यस्तो भयो कि तपाईँको यो बच्चा चाहिँ तपाईँको श्रीमानको नभएकै कारणले तपाईँले मारेको भन्ने कुरा आउँछ कि फेरि
मैले मारेको होइन बच्चा, उहाँले नै प्रुभ गर्नुभयो नि। अब त्यो मारेको बच्चालाई आफ्नो आमाले लडेर जान्छन् हस्पिटल। यही हो सबभन्दा समाज भनेको यही हो, सत्य बोलेर मान्छेले कहिले नै जितै पाउँदैनन्।
यहाँ पाएको।
के गर्ने?
अनि तपाईँको बच्चा, तपाईँको जुन छोरी छ त्यो छोरी त तपाईँको श्रीमानको त होइन नि फेरि।
तर मलाई त माया लाग्छ नि त्यो छोरी। अब उहाँले स्वीकार्नु भएको थियो, नस्वीकारे भए मैले के माने यो गर्ने यो गर्ने गर्थेँ।
अरूको बच्चा भएकै कारणले श्रीमती मान्छेहरूले चाहिँ आफ्नो बच्चा मार्छन् नि त।
मैले त्यस्तो उसमा मैले मारेको होइन गरेँ बच्चा। अब त्यस्तै त्यस्तै पना गयो त नि, मैले के गरौँ त नि?
त्यस्तै त्यस्तै पर्न गयो भनेर तपाईँ उम्किन पाउनुहुन्छ?
नउम्केपछि अब त्यहाँपछिको अब बाटो जे छ त्यही नै हो।
तपाईँलाई कारवाही गर्यो भने तपाईँ भोग्न तयार?
तयार छु।
तपाईँले त गल्ती गर्नुभयो नि त, जिन्दगीमा ठुलो गल्ती गर्नुभयो तपाईँले।
मैले जानी जानी गरेको गल्ती होइन गरेँ।
अनि जानी जानी र अन्जानमै हो गल्ती हुने त। जानी जानी त मान्छेले थाहा पाएपछि यो ठिक यो बेठिक भन्ने थाहा हुन्छ नि। अन्जानमै हुने गल्ती तपाईँलाई थाहा भएन, गल्ती गर्नुभयो, तर गल्ती पनि स्वीकार्नुभयो तपाईँले।
मैले सबै गल्ती मैले हृदयदेखि गरेको गल्ती मैले आफ्नो बुढासँग आफ्नो दिदीसँग मैले स्वीकारेँ। अब स्वीकारेर मैले भने नि म अझै सत्य बोलेकै छु, मैले यस्तो यस्तो गरेँ उस्तो गरेँ, तर मैले त्यो नानी मारेको होइन। नानी मारेको भए त्यो नि स्वीकार्न्थ्यो होला, तर मैले त्यो नानी मारेको होइन। अब लेखेको मोना लेखेको मरे के गर्ने?
तपाईँलाई जबरजस्ती गर्ने मान्छे के भन्नुहुन्छ उहाँलाई?
मैले त्यसलाई देखेँ काटेर मारिदिन्छु। त्यो जुन दिन मेरो आँखा अगाडि आउँछ मलाई थाहा छैन।
उहाँको नाम के हो? नाम के हो? तपाईँलाई नाम थाहा नभएको मान्छेले त्यत्तिकै घुमाउँछ, सपिङ गराउँछ।
मैले घुमाएको होइन क्या, त्यो मलाई घुमाएको गरेको भनेको जसै धामी झाँक्री बस्छन् नि त्यस्तै त्यस्तै कुरामा त्यो नन्नाले भनेको कुरा हो।
होइन त्यस्तो होइन सर, त्यो घुमाएको मान्छेलाई केस हालिदिनुपर्छ के।
हेर्नुहोस्
घुमाएको मान्छेले घुमाएको के, यसले त्यसले मलाई मार्छु भनेर खोज्यो अरे, त्यसले मलाई मार्छु भनेर खोज्ने, त्यो रुममा आउने, त्यसले ल्याएर खाजा खुवाउने मान्छे त्यही हो।
त्यसै त्यसै त्यसलाई फोन गरेर ल मलाई घुमाएको, मलाई उ गरेको, मलाई यो गरेको भनेर भन्यो भने सत्य म बोलेछु कि सत्य बोलेछु, सत्य बोलेछु, सत्य।
त्यसले भन्नुभयो भनेपछि त्यसले सधैँ बोल्यो त्यो कुरो नढोक।
हजुरको बहिनी जस्तो धामी झाँक्री बसेर ल यो ऊ यो ऊ गरेर फुके चाहिँ कुरा हुन्न। मैले त जे सत्य म त्यही बोलेको नि।
त्यो मान्छेले तन्न सन्न किनिदिने, पैसा दिने, मोमो खाने एक प्लेटको 1000 रुपियाँ दिएर जाने रहेछ हेर्नुहोस् सर होटलमा।
अब होटलमा आउँथे कतिजना मान्छे आउँथे, कोहीले हो त्यसै टिप्स दिएर जान्थे, कोहीले के जान्थे।
त्यहाँ यसले लगेर गइरहेछ, रुम देखाइरहेछ, यसलाई नाम प्रत्येक थाहा छ, यसलाई मैले जे गर्नुपर्ने मेडिकलमा गरिदिनुहोस्। यसले जब पढेको केटी चाहिएको तेरो बुढीलाई लान्छु भनेर
पढे बुढी चाहिन्छ भन्थ्यो अरे।
यो भने नि एउटा आइमाईलाई एउटा केही कुरा परेपछि त्यहीमा मान्छेले कुरा थप्ने धेरै हुने रहेछन् क्या।
भनेको।
त्यही भएर मलाई यस्तो पना गयो, त्यहीमा कुरा थप्ने यहाँ धेरै भएका, कोहीले के कोहीले के कोहीले के।
नाम नभएको मान्छे, हजुरको नाम नभएको मान्छे त्यहाँ
होटल भएपछि मान्छे आउने भए, खाने भए, बस्ने भए।
तपाईँलाई पर्न गयो होइन यो?
मलाई पना त गयो गरेको कि मैले जानी जानी मैले गरेको।
तपाईँले अनैतिक सम्बन्ध त राख्नु भएन,
मैले अनैतिक सम्बन्ध भने मेरो यो दुईवटा छोरा छन्, मैले त्यस्तो अनैतिक सम्बन्ध मैले राखेकै होइन,
अनि कसरी बच्चा रह्यो त अनैतिक सम्बन्ध नराखेको भए?
अनैतिक सम्बन्ध राखेको होइन, म बोलेको नि होइन।
गोरु
बोल्ने हाँस्ने हिँड्ने गरे भयो।
सरसल्लाह नगरसम्म त कहाँ
अनि अनैतिक सम्बन्ध त भएन र तपाईँले उसँग चाहिँ अब सम्बन्ध बसेकै कारणले बच्चा रहेको होइन त?
मान्छे जबरजस्ती त बच्चा रहन्छ नि।
त्यसो भए उसले जबरजस्ती तपाईँलाई गर्यो।
मलाई जबरजस्ती गरेर गएको।
कतिचोटि भेट भयो उसँग?
म त्यही एक दिन भेटेँ, त्यहाँपछि भोलिपल्ट मैले देखेकै होइन।
मसँग दुईचोटि भन्थ्यो, दुईचोटि रुममा आएको,
आज जसो देखेँ भोलिपल्ट झलक्कै देखेको, अनि
तपाईँसँग आएको त्यो मान्छे?
मसँग आएको मान्छे होइन, म इन्डिया थिएँ,
त्यहाँपछि गयो।
हजुर हजुर
दुईचोटि आएर पहिलाबाट हिँडिराखेको छ यो मान्छे। यसले धेरै झुट बोलेको छ।
हजुर हजुर।
यसले के केस हाल्नुहुन्छ
म केही झुट बोलेको छैन, म कसैसँग हिँड्ने पनि गरेको छैन।
तपाईँले त्यो मान्छेलाई देख्नु भएको छ?
मैले मान्छेले देखेको छैन, तर मेरो बहिनीले देखेछ र बाइकमा लाने घुमाउने।
हजुर
मलाई घुमाएको देखेँ, मलाई घुमाएको र बहिनीलाई सोधे पनि घुमाएको गरेको यो गरेको।
मलाई हजुरको मलाई खाजा छोड्न, मलाई इन्डिया सामान पठाउने नि त्यसले बाइकमा लगेर बागलुङ लगेर छोडिदिएर रहेछ, यसले लगेर गएर रहेछ, त्यो ढाँटो मलाई होइन।
हजुर।
त्यही भएर मलाई यसको विश्वास लागेन सर।
त्यही त भने नि, एउटा कुराबाट मान्छेले हजारौँ कुरा बनाउँछन्। म त्योसँग बाइकमा घुमेको पनि छैन, म त्योसँग बाइकमा गएको पनि छैन, म हिँडेको छैन।
सपिङ गर्न लाने रहेछ, हजुरको मेला हेर्न लाने रहेछ बाइकमा हालेर गएछ यो मान्छे। तर म मेरो अगाडि लाएर यो बोलेको होइन,
त्यो कुरो कुरो समाजमा बसेपछि मान्छेले कुराको कुरा कुराको
कसले देख्यो बाइकमा लगेको?
मेरो बहिनीले।
कुरा कुराको कुरा गर्छन्।
उहाँको बहिनीले देख्नुभएछ नि तपाईँ बाइकमा त्यो मान्छेसँग बाइकमा
तर उहाँको बहिनीले म हिँडेको छैन, उहाँको बहिनीले कसरी देखे त नि, कसरी देखेर उ गरे?
उहाँको बहिनी कहाँ हुनुहुन्छ? उहाँको बहिनीले देख्नुभयो होला नि।
जानु भाउजू बोलाएर आउनु, दुधको
बहिनी यहीँ चाहिँ म बोलाइदिन्छु।
चिन्नु होला नि त
अनि त्यहाँपछि भोलिपल्ट आयो त्यो मान्छेले, ल म
भात बनाए।
त्यो मान्छेले चिन्नुहोस्, केही बहिनीले यहाँ ल्याउनु पर्यो।
हिँडेकै होइन उ गरेँ भने चाहिँ तिनीहरूले के गर्नुहुन्छ?